हेलो, सबैलाई नमस्कार छ। ग्ल्यामबुकको यो स्पेसल सिरिज ग्ल्यामबुक 2020मा आज हामी चाहिँ ग्ल्यामबुकमा चाहिँ एप्लिकेसन अफ डेरिभेटिभ गरिरहेछौँ ग्ल्यामबुक 2020मा, जहाँ चाहिँ 20 मिनटमा चाहिँ 20वटा क्वेसनहरू एप्लिकेसन अफ डेरिभेटिभको सल्भ गर्छौँ। म इन्जिनियर बिकी चन्द्याल। ल सुरु गरौँ पहिलो क्वेसनबाट। पहिलो क्वेसनमा के भनिएको छ भने एउटा रेक्ट्याङ्गल छ, त्यो रेक्ट्याङ्गलको चाहिँ के छ, पेरिमिटर चाहिँ 100 छ भनेपछि 2L plus be भनेको चाहिँ 100 छ। सो एल प्लस बी भनेको चाहिँ 50 छ। अनि enclosing the maximum area, area भनेको चाहिँ एलबी हो। सो लेन्थ भनेको चाहिँ के हुन्छ, 50 minus B. So area length भनेको चाहिँ के छ, 50 माइनस बी हालिदिउँ। सो बी भनेको के हुन्छ, 50 B minus B square. So derivative of the area with respect to B कति हुन्छ त, 50 माइनस 2B। अब यो त म्याक्सिमम हुँदा, एरिया इन्क्लोजिङ म्याक्सिमम हुँदा त डेरिभेटिभ के हुनु पर्यो, जेरो हुनु पर्यो। यो सल्भ गऱ्यो भने बी इक्वल टु 25 आउँछ। बी इक्वल टु 25 हुँदा एल इक्वल टु कति त, 50 माइनस बी भनेको 50 माइनस 25 भनेको कति भयो, 25 भयो है त। भनेपछि 25 भयो। अर्को, if by dropping a stone in a quiet lake wave moves in a circle with the speed of, भनेपछि dr by dt दियो, speed of 3.5 cm per second, then rate of the increase of the enclosed area, enclosed area भनेको चाहिँ dA by dt हो। When the radius of the circular wave is 10 cm अनि पाइको भ्यालु चाहिँ 22/7 हुँदा चाहिँ कति हुन्छ त? सो एरिया भने के हो थाहा पाउनु पर्यो, पाई आर स्क्वायर हो। अनि डिए बाई डिटी भनेको चाहिँ के भयो त यसमा, pi into 2R dr by dt है त। अनि पाई त पाई भइहाल्यो, यसलाई 22/7 लेख्न पाइयो यो केसमा। 2 इन्टु रेडियस भने 10 छ सिएममा, इन्टु डिआर बाई डिटी भने 3.5, 3.5 इन्टु 2 भने 7, 7सँग इक्वल भयो। त्यसपछि 220 square centimeter per second है। सो ए भयो। थर्ड क्वेसनमा जाऊँ। The point of curve y equal to 12 minus x cube at which the gradient is 0 भनेपछि dy by dx भने चाहिँ कति भयो, 12 minus 3x square भयो। ग्रेडियन्ट 0 भन्नुको अर्थ यो 0 रहेछ, 0 भनेपछि 3x square भनेको कति भयो, 12, x square भनेको 4, x भनेको कति रहेछ त, प्लस माइनस 2। अब हामीले हेर्नु पऱ्यो x equal to 2 हुँदा y equal to के हुन्छ, 12 into 2 minus 2 cube, 12 दुना 24, 2 दुना 4 दुना 8, 24 माइनस 8 16। सो एउटा पोइन्ट चाहिँ 2 16 रहेछ, त्यो त अब हामीसँग दुईवटा छ, यहाँ पनि 2 16, यहाँ पनि 2 16। अब माइनस 2 हालौँ, x equal to minus 2 हाल्दा y equal to 12 into minus 2 minus minus 2 को होल क्युब, माइनस 24 प्लस 8 भनेपछि कति भयो, माइनस 16। अनि अर्को पोइन्ट भनेको चाहिँ माइनस 2 16 रहेछ, जुन चाहिँ यसमा मात्र छ। सो एन्सर चाहिँ सी भयो। क्वेसन नम्बर 4मा जाऊँ। The maximum value of the, ल प्रडक्टलाई चाहिँ एक्सवाई मानिदिउँ है। अनि एक्स प्लस why के छ, 8 छ, भनेपछि वाइ भने के भयो त, x minus 8। So x भयो x minus 8, 8 x minus x square, यो भनेर चाहिँ मल्टिप्लिकेसन भयो मानौँ। अनि यो चाहिँ म्याक्सिमाइज गर्नु पर्यो, डिएक्स भनेपछि 8 माइनस 2x, maximise हुँदा के हुन्छ, यो 0 हुन्छ, भनेपछि 0। यसलाई सल्भ गर्नु, x equal to 4, x equal to 4 चाहिँ यहाँ हाल्नु त, 8 minus 4 equal to 4 भनेपछि 4 र 4 दुवै 4 हुँदो रहेछ। भनेपछि एक्सवाईको भ्यालु के त, 4 into 4 equal to 16 हुँदो रहेछ है त। 5 नम्बरमा जाऊँ। यो भ्यालु आयो 4 sine square x plus 7 cos square x आयो है। यस्तो आयो भने चाहिँ के भने सुरुमा हामीलाई थाहा भएको भ्यालुमा लग्ने, 4 cos square x plus 3 cos square x गर्न पाइयो। अब यो त के हुन्छ, 4 cos square x plus 4 sine square x, sine square cos square x है, प्लस 3 कस स्क्वायर एक्स, यो त के हुन्छ, 1 हुन्छ, सो 4 भयो। 3 कस स्क्वायर एक्स भनेपछि यो भ्यालुको म्याक्सिमम त्यही बेला हुन्छ जब कस स्क्वायर एक्स चाहिँ म्याक्सिमम हुन्छ। कस स्क्वायर एक्सको म्याक्सिमम भ्यालु भनेको चाहिँ 1 हो है, प्लस 3 इन्टु 1 हो है, भनेपछि 4 प्लस 3 इक्वल टु 7 है। यो थाहा पाउनु पऱ्यो है तपाईँहरूले, यो कस एक्सको चाहिँ म्याक्सिमम भ्यालु कति हो भनेर थाहा पाउनु पऱ्यो। कस एक्सको रेन्ज भने कति हो, माइनस 1देखि 1सम्म हुन्छ। अनि म्याक्सिमम भने त कि स्क्वायरको त यही भित्र त पर्छ, भनेपछि 1 हो म्याक्सिमम है त।
नेक्स्टमा जाउँ। The maximum of 3 cos theta plus 4 sine theta. यसको लागि चाहिँ खास म चाहिँ एउटा फर्मुला सम्झिनु नै भन्छु, यो धेरै ठाउँ काम लाग्छ। थिटाको म्याक्सिमम भ्यालु भनेको चाहिँ square root a square plus b square हुन्छ है। यो सम्झिनु नै है। भनेपछि 3 cos theta plus 4 sine थिटाको के हुने भयो त? यो एउटै हो, square root 3 square plus 4 square equal to square root of 25 equal to 5 है त, 5 हुन्छ। यो चाहिँ सम्झिनु है त। यो प्रुफ गर्न पनि मिल्छ, तपाईँले म्याक्सिममवाला डेरिभेटिभ गरेर प्रुफ गर्नु मिल्छ, but it takes long time. So यो वाला केस, स्पेसल केसको चाहिँ तपाईँ सम्झिनु होला। क्वेसन नम्बर 7 मा गयौँ, 3 प्लस 4 साइन थिटा। यो त अघि जस्तो छैन, तर यसमा चाहिँ 3 त कन्सट्यान्ट भयो, 4 इन्टु साइन थिटाको म्याक्सिमम भ्यालु जति हुन्छ यो फङ्सनको म्याक्सिमम भ्यालु त्यति हुन्छ। साइन थिटाको रेन्ज के? अब त्यही नै हो, -1 देखि 1 सम्म। सो म्याक्सिमम के रहेछ त? 1 हो। सो कति आयो एन्सर? 7। सो 7 हो यसको म्याक्सिमम। 8 नम्बरमा जाऊँ, minimum value of x square plus 4x plus 1 है। यस्तो केसमा चाहिँ के गर्ने? X square plus 4x plus 4 perfect स्क्वायरमा लग्ने, -3 है। यो भने 1 हो, एक्स प्लस 2 को होल स्क्वायर -3। यसको मिनिमम भ्यालु कति हो त? यसको जति मिनिमम भ्यालु हो यसको पनि त्यति नै मिनिमम भ्यालु हो। यसको मिनिमम भ्यालु भने 0 हो, किनभने स्क्वायरको सबैभन्दा मिनिमम भ्यालु भने त 0 हो। त्यो बेला कति हुन्छ त मिनिमम भ्यालु? -3 हुन्छ। सो -3 चाहिँ यसको मिनिमम भ्यालु भयो। क्वेसन नम्बर 9 मा जाऊँ, maximum value of sine x into cos x. यसलाई चाहिँ तपाईँले वाइ गरेर यसको डेरिभेटिभ गरेर युभी लगाएर गर्न पनि सक्नुहुन्छ, तर एउटा सिम्पल कुरा सम्झियो भने चाहिँ यो एकैछिनमा हुन्छ। Sine x into cos x equal to 1/2 sine 2x। Sine 2 एक्सको maximum value कति त? साइन 2 एक्सको नि त्यही हो, साइन एक्सको नि त्यही हो, साइन 1000 एक्सको नि त्यही हो। म्याक्सिमम भ्यालु 1 भनेपछि 1/2 नै रहेछ यसको म्याक्सिमम भ्यालु। यस्तै खाले कन्सेप्चुअल क्वेसनहरू आउँछ है। ल 10 नम्बरमा म्याक्सिमम भ्यालु एक्सको पावर 1 बाई एक्स। यसको लागि चाहिँ हामीले के गर्नुपर्छ? यसको डेरिभेटिभै गर्नुपर्छ। सो why भयो, लग why लिउँ, लग वान लग why भनेको 1 बाई एक्स लग एक्स है, यो त सक्नुहुन्छ नि है। यसको डेरिभेटिभ गऱ्यौँ, 1 by y dy by dx. यसको भिडियुवाला फर्मुला त v derivative of u minus u derivative of v भने 1 बाई भी स्क्वायर है। So 1 by y dy by dx equal to 1 minus log x by x square है। 1 भयो minus log x by x square. यो वाइ पनि उता गयो भने एक्सको power x, 1 by x sorry, यो जेरो हुन्छ यो म्याक्सिमम हुँदा त है। त्यति बेला के जेरो हुनुपर्छ? 1 माइनस लग एक्स नै जेरो हुनुपर्छ, किनकि यो जेरो हुँदैन। जेरो हुनु भनेको के हो? लग एक्सको भ्यालु 1 हुनु हो, लग एक्सको भ्यालु एक्स, एक्सको भ्यालु ई हुनु हो है। यो त बुझ्नुहुन्छ नि, लग ई एक्स है, इको पावर 1 भने एक्स, एक्स इक्वल टु ई हुँदा चाहिँ यसको म्याक्सिमम भ्यालु हुँदो रहेछ। भने फङ्सन त के हो? एक्सको पावर 1 बाई एक्स हो, भने इको पावर 1 बाई ई चाहिँ यसको म्याक्सिमम भ्यालु हुँदो रहेछ है त। ल अर्को क्वेसन छ, the tangent to the curve is perpendicular to the x axis if. अब यो चाहिँ एक्स एक्सिस भयो, योसँग पर्पेन्डिकुलर भने त यो हो, भनेपछि यसको चाहिँ के हुन्छ त है? कुन चाहिँ जेरो हुन्छ त यसको? डिएक्स बाई डिवाई चाहिँ जेरो हुने भयो नि त यो त है, किनभने एक्स why जति चेन्ज हुँदा पनि एक्स चाहिँ चेन्ज हुँदैन है। अब यो केसमा यो भयो भने के हुन्छ? यसको चाहिँ dy by dx equal to zero, slope zero। यसको चाहिँ के हुन्छ? स्लोप इन्फिनिटी हुन्छ है, किनभने यसरी गर्दा पनि भयो, ट्यान 90 हुन्छ, यो भने इन्फिनिटी। भन्नुको अर्थ के हो त? डिवाई बाई डिएक्स इन्फिनिटी भन्नुको अर्थ चाहिँ डिएक्स बाई डिवाई चाहिँ जेरो हुने भन्ने हो। सो डिएक्स बाई डिवाई भने चाहिँ कति? सरी, यहाँ क्वेसन मिस्टेक भएछ। डिएक्स बाई डिवाई बनाउनु एउटा कुनैलाई र त्यो चाहिँ राइट एन्सर भयो है त। एक्स एक्सिस यो भयो, योसँग पर्पेन्डिकुलर है। क्वेसन नम्बर 12 मा जाऊँ। If a particle move according to the law, ल दिएछ, यो फिजिक्सको क्वेसन जस्तो भयो, s equal to t cube minus t square, then its velocity, ds by डिटीले के दिन्छ? भेलोसिटी। यो भने 3t square minus 2t है। At time 1.5, 3 into 1.5 square minus 2 into 1.5, 3 into 1.5 भनेको 3/2 हो हैन, 3/2 इन्टु 3/2 माइनस 3/2 भने यो 3 भयो, 3 तिया 9 तिया 27 बाई 4 माइनस 3, 4 तिया 12, 27 माइनस 12 बाई 4, 15 बाई 4 है त। यो एन्सर आयो। सो 13 नम्बरमा जाउँ है। यहाँ चाहिँ डिस्प्लेसमेन्ट फङ्सन दिएछ है। अनि यो डिस्प्लेसमेन्ट फङ्सनमा चाहिँ हामीले के गर्नुपर्छ भने एसिलेसन भ्यानिसेस। एसिलेसन भने त के हो, यो गऱ्यो भने के आउँछ 3t square minus 12t minus 4 है। त्यसपछि फेरि डेरिभेटिभ गऱ्यो भने बल्ल के आउँछ, यो भने भेलोसिटी भयो, यो भने एसिलेसन भयो। एसिलेसन चाहिँ के भयो, यो 6t minus 12, यो भ्यानिसेस भन्नुको अर्थ यो एसिलेसनको भ्यालु 0 हो भनेपछि यो सल्भ गर्यो टी इक्वल टु कति आयो, 2 सेकेन्ड आयो है त। 14मा जाउँ। So if the rate of the change of area of the circle is equal to the rate of change of its diameter, यसको लागि हामीले एरियाको formula in with respect to diameter गर्नु, पाई डी स्क्वायर बाई 4, ठिक छ। यो त यसको फर्मुला भयो। डिए बाई डिटी भने चाहिँ के भयो, पाई बाई 4 जस्ताको तस्तै भयो, 2 टाइम्स dd by dt, यो चाहिँ डायमिटर है। अब के भनेको छ यसले भनेपछि, यसले चाहिँ के भनेको छ भने एरिया भनेको 2d, sorry यहाँ डी हुन्छ है, 2d dd by dt हुन्छ है। अनि यो एरियाको रेट र डायमिटरको रेट चाहिँ सेम भनेको छ है। भनेपछि यो र यो, सरी यो र यो कट गर्न पाइयो भनेपछि यहाँबाट के आयो, 4 इक्वल टु 2 पाई डी आयो है। 4 इक्वल टु 2 पाई डी भनेको के हो, 2 इन्टु रेडियस हो। यो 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 कट भयो भने रेडियस भनेको कति हो, 1 बाई पाई आयो। भनेपछि आर इक्वल टु 1 बाई पाईमा चाहिँ के हुँदो रहेछ, rate of change of the area of the circle र rate of change of the diameter of the circle चाहिँ एउटै हुँदो रहेछ है त। 15मा जाउँ है त। The curve y equal to x square and 6y equal to 7 minus x square intersect at point 1 1 भनेपछि dy by dx भने चाहिँ एउटा यसको स्लोप भयो, भनेपछि 2x भने 1 1 मा के हुन्छ 2 भयो। अर्को m2 भने चाहिँ 6 dy by dx equal to minus 2x है त। Dy by dx भने कति भयो, minus 2x by 6 equal to minus 2 into x भने कति 1 by 6 minus 1 by 3 है। m1 चाहिँ 2, m2 चाहिँ माइनस 1 बाई 3 भयो। स्लोप निकाल्ने है दुवै ठाउँमा। भनेपछि tan theta भने के त, plus minus m1 minus m2 by 1 plus m1 m2 है त। यो फर्मुला त याद छ हजुरहरूलाई। सो प्लस माइनस m1 भनेको कति 2 प्लस 1 बाई 3 भयो by 1 plus 2 into minus 1 by 3। यो प्लस माइनस हेर्नु त कति हुन्छ, 3 3 कट भयो, 3 दुना 6 1 7 भयो, 3 दुना 6 1 7 भयो, 7 बाई 3 बाई 3 माइनस 1 भयो है, 1 बाई 3 भयो, ठिक छ। सो 3 3 कट भयो भनेपछि के भयो, प्लस माइनस 7 भयो। यो प्लस माइनस 7 हुनुको अर्थ के हो त भनेपछि थिटा यो पनि होइन, यो पनि होइन, यो पनि होइन, भनेपछि के हो त नन हो है त। 16मा जाऊँ। फङ्सन चाहिँ एक्स स्क्वायर माइनस 2x छ, डेरिभेटिभ चाहिँ के भयो त 2x minus 2। अब यो इन्क्रिजिङ भनेको छ है, इन्क्रिजिङ इन the interval भने डेरिभेटिभ के हुनु पर्यो, ग्रेटर देन 0 हुनु पर्यो इन्क्रिजिङ। 2x should be greater than 2, x should be greater than 1। 1 भन्दा ग्रेटर कुनमा छ त, यसमा छ, यसमा इन्क्रिजिङ भयो है त। 17मा जाऊँ। अब fx equal to 2x cube minus 6x square minus 5। यसमा चाहिँ के भनेको छ, कन्केभ अपवार्ड भनेको छ। कन्केभ अपवार्डमा चाहिँ के हुन्छ त, सेकेन्ड डेरिभेटिभ, पहिला फर्स्ट डेरिभेटिभ निकालौँ, 6x square है माइनस 12x 0। सेकेन्ड डेरिभेटिभ निकालौँ। अनि यो के छ? 12x minus 12। अब यो जस्तै कन्केभ अपवार्ड हुनलाई चाहिँ के हुनु पर्यो? सेकेन्ड डेरिभेटिभ कन्केभ अपवार्ड हुनलाई सेकेन्ड डेरिभेटिभ के हुनु पर्यो? पोजिटिभ हुनु पर्यो। भनेपछि एक्स should be के हुनु पर्यो? ग्रेटर देन 1 है त। किनभने सेकेन्ड डेरिभेटिभ 0 हुनु भने पोइन्ट अफ इन्फ्लेक्सन हो, ग्रेटर देन 0 हुनु भनेको चाहिँ कन्केभ अपवार्ड हो, लेस देन 0 भनेको कन्केभ डाउनवर्ड भने हो है त। अब 18मा जाउँ है त। The number whose sum is 16 and sum of squares is minimum. यो दिएको छ अनि यो चाहिँ मिनिमम छ अरे। S equal to x square, y को भ्यालु के, वाइ स्क्वायरमा के राख्न सकिन्छ? 16 माइनस एक्सको होल स्क्वायर राख्न सकिन्छ। अनि डिएस बाई डिएक्स कति भयो त भनेपछि 2x plus 2 times 16 minus x into minus 1 भयो है त। यो 0 छ है त। भनेपछि 2x equal to 2 16 minus x है त। 2x equal to 16 दुना 32 minus 2x, 4x equal to 32, x equal to 8 चौको 32, x equal to 8 आयो। अब x equal to 8 आयो भने वाइ कति आयो त? वाइ भने त 16 माइनस एक्स हो। 16 माइनस 8 आएपछि 8 आयो भनेपछि ए एन्सर भयो। 19मा जाउँ है त। अब स्टेसनरी पोइन्ट अफ यसको निकाल्नु पर्छ। फङ्सन चाहिँ एक्सको पावर एक्स छ, डेरिभेटिभ गरिदिइहालौँ। डिएक्स कसरी गर्नु त? यत्तिकै गर्नु त गाह्रो छ, त्यही भएर यसलाई लग लिने है त। लग लिने, तनाव नलिने है त। यो त बुझ्नुहुन्छ। 1 by y dy by dx हुन्छ यसको डेरिभेटिभ, एक्स इन्टु यसको derivative 1 by x plus log x common constant राख्यो, यसको डेरिभेटिभ 1 है। 1 by y dy by dx यो के फर्ममा आयो? 1 प्लस लग एक्सको फर्ममा आयो है। यो वाइ पनि यतै लगिदिउँ है। वाइ भने त के हो? एक्सको पावर एक्स हो। एक्सको पावर एक्स त 0 हुन सक्दैन नि त होइन। भनेपछि फेरि स्टेसनरी पोइन्टमा त यो 0 हुन्छ, भनेपछि यो भित्रको पार्ट नै 0 हुनु पर्यो। ल हेरौँ है, log x plus 1 equal to के हुनु पर्यो? 0। लग एक्स चाहिँ के हुनु पर्यो? माइनस 1 है। अब यहाँ त ई छ, ईको पावर माइनस 1 भनेर एक्स छ, भन्नुको अर्थ x equal to 1 by e है त। ल लास्ट क्वेसन जाऊँ। अब एभ्री कन्टिन्युस फङ्सन is, हरेक कन्टिन्युस फङ्सन के छ? इन्क्रिज हुन्छ त? सधैँ हुँदैन। डिक्रिज हुन्छ त? सधैँ नहुन सक्छ। Not डिफ्रेन्सिएबल अलवेज, यो एकदमै हुन सक्छ। डिफ्रेन्सिएबल हुन्छ त? नहुन पनि सक्छ। सो not always डिफ्रेन्सिएबल भने चाहिँ एकदम सुइटेबल एन्सर भयो। यतिसँगै हामीले 20वटा क्वेसन्सहरू चाहिँ एप्लिकेसन अफ डेरिभेटिभको गऱ्यौँ। अब क्ल्याम्पुक 2020मा आजलाई यति नै, अर्को फेरि एपिसोड लिएर आउने नै छौँ। अब नेक्स्ट एपिसोड भने चाहिँ इन्डिफिनिट इन्टिग्रलमा हुन्छ। Stay like calm and stay safe. अब अरू कुनै केही क्वेरिजहरू छ भने यो फेसबुकको क्ल्याम्पुक आइओमा पनि सोध्न सक्नुहुन्छ। म्याटेरियलको लागि clambook.com visit गर्नुहोला र यो युट्युबको क्ल्याम्पुक च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला है त। हस् त, thank you.